मैले वाचन गर्ने कविताको शीर्षक छ हेलम्बुको तस्बिर। हेलम्बु हिम श्रृङ्खला विविध विविध छन् छन् अन्नपूर्ण गिरी। याङ्री मानव बोत छन् शिखरमा गुम्बा छ हैयागिरी। लाखौँ छन् उपयुक्त औषधि त्यही सञ्जीवनीको घर। कस्तुरी मृग चुलबुलाई कहिले सौगन्ध छर्छन् पर। फक्रन्छन् लटरम्ब भइकन सधैँ साह्रै रसिला फल। पहाडी हिमखण्ड सौम्य छ बडो सौन्दर्य बोक्ने जल। बासनादार धुपी निकै जडीबुटी अनमोलका टिम्बुर। तालिस पत्र र भोजपत्र सहितै छन् झ्यालका कन्दर। बर्सेको हिम सूर्यका किरणले फग्ली पलैका पल। बग्दै गो हिमधारा स्वच्छ स्वच्छ जल त्यो झाडी मुनि कलकल। बाह्रै मास छुट बर्सिरहने वर्षाहरू झरझर। फालिदिन्छ शीतोष्ण वायु बलले शान्ति दिएरै पर। राख्छन् लाली गुराँसका कुसुमले बस्ती सजाइकन। डाँफे कोइली बोल्दछन् ऋतुभरि सन्मुग्ध पारी मन। चिची चिर्र कराउँछन् वनचरी त्यही कुञ्जका माझमा। नौलो नृत्य मयूर पङ्ख खिलरी गोधुली आउँ साँझमा। बाह्रै मास समग्र पुष्प रमणी फर्केर नाना थरी। शोभा दिन्छ सुरम्य पर्वत शिला डाँडा र पाखाभरि। ठुला भन्ज्याङ गल्छी खोच पहरा छन् खेत पाखा वन। हेलम्बु नवरम्य उच्च नगरी चित्त पार्ने मन। हिमालको बगलमा बस्ती सफा सुन्दर। मेलम्ची नदी सनसनाइरहने सङ्गीत छोडी पर। कोही बन्दुक बोक्दछन् वन वनै पासो धरी बस्दछन्। घुम्दै किन्नर किन्नरी अभयमा सम्मोहमा मस्त छन्। भेडा खर्क र चौरी खर्क सुषमा उनकै छ संसार यो। भोग्दैछन् सुख शान्ति चैन मनमा स्वर्गीय आनन्द त्यो। त्यसका तलतिर कुञ्ज जङ्गल घना डाँफे चरीको घर। साँच्चै शान्त सुशान्त स्थान सुषमा छ सौन्दर्य त्यो उर्वर। झ्यालझ्याल र वनकुञ्ज शैल र शिला उत्तेजिलाका कुरा। प्राकृतिक बसले सुसज्जित छ यो श्रृङ्गारका के कुरा। हिँडाइकन गान रम्य वनमा ग्वालिनीका फुलले। परदेशी मन खैँची गर्छ सहसा प्रकृतिका फुलले। चमचम चम्किदिने मुहार जसको बोली छ कोकिल झैँ। काला नेत्र कटाक्ष इन्द्रधनु झैँ लालित्य छन् ओठमै। हाँस्दा हिमखण्ड लज्जित हुने आभा दिँदा दन्तको। सानो चट्ट कटी र उच्च स्तनले शोभा दिने अन्तको।
सकियो।
कहिले चौरी धपाउने र कहिले भेडा चराई ओरी। घुम्ने स्वर्गकी अप्सरा भनुसरी हेलम्बुकी सुन्दरी। सेतो रम्य छ शैलको मुकुट त्यो हावा चिसो कञ्चन। हेर्दा रम्य सुरम्य प्राकृतिक घना स्वर्गीय त्यो मञ्चन। शोभा भव्य छ बुद्धका प्रकृतिले गुम्बाहरू भरपुर। नाना शिल्पकला र हस्तलिपिका अनमोलका तस्बिर। काँटी सानो चिटिक्क छन् रजतका औ काँसका पानस।
बल्छन् दीप सदा बहार जसमा रोकिन्छ कोही चानस। टिङ टिङ घन्टी बजाउँदै तल बसी भुइँमा अचेता गरी ओम माने पेमे हुँ भनेर प्रणति गर्छन् पसारो परी। ठुलो सानो छ फिरफिरे गजबको हातले घुमाइकन भक्ति भाव सुपारी बुद्ध मठमा गर्छन् सधैँ चिन्तन। राता पहिरन भूतका दूतहरू कोल्टे तुना गर्दछन्। हिंसा त्यागी कपाल मुण्डन गरी माला जपी बस्दछन्। नारा।